नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम दाई। नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, हामीले छलफल गरिराख्दाखेरि जस्तो भनौँ न चाहिँ अब यो हरेक मान्छेको व्यक्तिगत रूपमा बोल्दै जाँदाखेरि कहिलेकाहीँ के के हुन्छ होइन, मिस्टेक पनि हुनसक्छ अथवा के हुनसक्छ। अब हामीले छलफल गर्दाखेरि कतिपयले हामीलाई नेगेटिभ कमेन्ट पनि गर्न सक्छ, तर हामीले वास्तविक कुरा हामीले चाहिँ गर्न जरुरी छ। अब पूर्वमा यतिखेर चर्चामा रहेका चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ। उहाँ चाहिँ अनेकौँ स्टाटसहरू लेख्दाखेरि बोल्दाखेरि केही न केही कुराहरू चाहिँ अब चिप्लिरहेको हुन्छ कि अब यसलाई कसरी लिने? जस्तो पछिल्लो समय अब मदन भण्डारीजीको विषयमा पनि विवादास्पद कुराहरू चाहिँ आएको छ सोसल मिडियामा, यसलाई चाहिँ अब कुन रूपमा लिनुहुन्छ दाइ? यो खासमा के हो यो?
अब स्वर्गवासी भइसक्नुभएका देवतुल्य र अङ्ग्रेजीमा भन्दा जिरो हेटर्स भएका, अर्थात् एकजना पनि हेटर्स नभएका, घृणा गर्ने एकजना पनि नभएका, आफ्नो पार्टी बाहिर पनि समस्त देशवासीको बिचमा र जसले उहाँलाई चिने, जसले बुझे, सबैले सम्मान गर्ने, उहाँ बाँच्दा पनि सन्त नेता कृष्णप्रसाद भट्टराई किसुनजी, जसलाई उहाँले चुनाव हराउनु भएको थियो, उहाँको मृत्युमा गुवा गुवा रुनु भएको थियो।
हजुर। एकदम हो।
जननेता हो, जननेता मदन भण्डारी, जसले उहाँलाई 48 सालमा चुनाव हराएर दह्रो विद्युतीय झड्का दिनुभएको थियो, त्यस्तो सन्त नेता पनि यो देशले एउटा होनहार सपुत गुमायो भन्दै रुनुभएको थियो।
विपक्षी पनि। एकदम हो। हजुर हो।
गणेश मानजीले मेरो प्यारो भाइ गुमाएँ भनेर छाती पिटी पिटी रोएको त्यतिखेरका अखबारहरू हामीले पढेकै थियौँ।
नातागत सम्बन्ध त कुनै पनि थिएन।
भने राजनीतिक आफ्नो दलभन्दा माथि उठेको र जनताको बहुदलीय जनवाद नामक कम्युनिस्ट आन्दोलनको निम्ति नयाँ कार्यक्रम प्रतिपादन गरेको प्रखर वक्ता, स्वच्छ छविको, अहिलेसम्म कुनै माइकलालले एउटा पनि दाग देखाउन नसकेको निर्दाग विचारक नेता, राजनेता, जननायक कमरेड मदन भण्डारी, जसको अर्धाङ्गिनी कालान्तरमा यो देशको राष्ट्रपति हुनुभयो श्री विद्यादेवी भण्डारीज्यू,
हजुर। दुई पटक हुनुभयो।
उहाँको विषयमा हर्क साम्पाङज्यूको जुन टिप्पणी आयो, भिडियो आयो, पहिला त यो एआईको कमाल त होइन, किनभने आजकल यस्तो उटपट्याङ भिडियोहरू एआईबाट बनाइराखेको पाइन्छ।
एकदम हो।
मान्छेलाई हो कि क्या हो भनेर दुरुस्तै जस्तो बनाएर भ्रम पार्ने पनि हुन्छ। त्यसपछि मैले त्यसको फ्याक्ट चेक गरेँ, त्यसको सत्यापन पुष्टि गर्नु थियो। गर्दाखेरि पिएनपी मिडियामा आएको भिडियो यथार्थ रहेछ, त्यो अन्त पनि आएको रहेछ।
ए अन्तर्वार्तामै दिएको प्रत्यक्ष।
म त छक्कै परेँ, ताजुब भयो, म आश्चर्यचकित भएँ। मैले नसोचेको कुरा हो यो, अनपेक्षित अभिव्यक्ति भन्छ यसलाई। मैले सपनामा पनि सोचेको थिइनँ कि हर्क साम्पाङज्यू जस्तो सोल्झिएको, जमिनसँग जोडिएको, श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने, देशलाई माया गर्ने राष्ट्रवादी नेताबाट महान जननेता कमरेड मदन भण्डारीको बारेमा यस खालको निम्न स्तरको टिप्पणी आउँछ भनेर मैले सपनामा पनि सोचेका थिइनँ। कहिलेकाहीँ मान्छे समकालीन बाँचिरहेका नेताहरूको विषयमा क्रिटिकल हुन सक्छ, बेग्लै कुरा हो।
एकदम हो।
अहिले चुनावी माहौल पनि छ। मैले भनिहालेँ, उहाँका इतिहासका एक से एक प्रखर विरोधीहरू अहिले व्यापक रूपमा समर्थक भएका छन्, यो कुरा पनि देखिएको हो। तपाईँले अहिले काङ्ग्रेसको सभापति गगन थापालाई सोध्नुभयो भने तपाईँको सबभन्दा ठुलो इन्सपिरेसन को हो भन्दा एज अ स्पिकर वक्ता मदन भण्डारी र लिडरको रूपमा बिपी भन्छन् उनले। बिपी भन्नु उनको आवश्यकता बाध्यता दुवै होला। भन्नासाथ beyond the party, beyond the party massive popular हुनुभएका र छोटो आयु बाँच्नुभएका र बाँचुन्जेल आफ्नो स्वस्थता देशभक्तिको निम्ति सुविख्यात रहनुभएका र अहिले पनि अजर अमर हुनुभएका नेपाली राजनीतिक आकाशका एक अटल ध्रुवतारा नक्षत्र जो यो धरती रहेसम्म चम्किनु हुनेछ र संसारले मानेको जननेता मदन भण्डारीलाई उहाँले चिन्न अस्वीकार गर्दै भन्नुभएछ, को हो मदन भण्डारी, म चिन्दिनँ।
तर आइडल नै हो जस राजनीतिक पृष्ठभूमि। एकदम हो।
यो अभिव्यक्तिले लाखौँ लाखवाला भरोसा गर्ने, माया गर्ने र लुसिफरवादी प्रवृत्ति विरुद्ध राष्ट्रियताको पक्षमा उभिएर धनुर्बाण चलाइरहेको योद्धाको रूपमा सम्झने लाखौँ देशभक्तहरू र कमसेकम नेकपा एमालेका कार्यकर्ताहरू निराश भए।
एकदम हो।
उहाँको फ्यानको पङ्क्ति उहाँले घटाउनु हुँदैन, मेरो मान्यता हो। कहिलेकाहीँ आवेशमा मान्छेले केही कुरा बोल्न सक्छ, त्यसको करेक्सन गर्ने ठाउँ पनि हुन्छ।
हुन्छ हो।
मानव भोलि उहाँलाई मदन आश्रित प्रतिष्ठानले कुनै कार्यक्रममा बोलायो, के उहाँले यस खालको शब्दावली पदावली प्रयोग गर्न सक्नुहोला?
चिन्दिन भन्नुभयो भने त
अहिले चुनावको बेलामा उहाँलाई चाहनेवाला, मन पराउने केवल उहाँको पार्टीभित्र मात्रै छैन, बाहिर पनि छ।
एकदम हो।
अब उहाँले ठिक छ प्रहारको निशाना बनाइरहनु भएको छ देशघातीहरू, राष्ट्रघातीहरूलाई, हाम्रो पनि निशाना त्यही हो। तर उहाँले जननेता मदन भण्डारीको विषयमा यसरी कटाक्ष गर्नुको रहस्य नै मैले बुझिनँ, किनभने या त समकालीन टक्करको नेतालाई कटाक्ष गरिन्छ होइन, या त एकदमै दक्षिणपन्थी प्रतिक्रियावादी देशविरोधी खलनायक जस्तो व्यक्तिलाई प्रहार गरिन्छ।
एकदम विपक्षीको गरिन्छ हो।
तर महानायक जस्तो भएर नेपाली राजनीतिक आकाशमा अटल ध्रुव ताराको रूपमा चम्किरहेका जननेता मदन भण्डारी, जो कहिल्यै न प्रधानमन्त्री हुनुभयो न राष्ट्रपति, तर कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति भन्दा पनि व्यापक उहाँको व्यक्तित्व छ। जस्तो बीपी कोइराला नेपाली काङ्ग्रेसमा मात्रै सीमित हुनुहुन्न, महान साहित्यकार पनि हुनुहुन्छ र प्रजातन्त्रवादी नेताको रूपमा उहाँको आफ्नै गरिमा र स्थापत्य छ।
एकदम हो।
श्री गणेशमानजी लौह पुरुष, प्रजातन्त्र सेनानी, उहाँलाई पनि सबैले सल्युट गर्छन्। र कृष्णप्रसाद भट्टराई अब कम्युनिस्ट पार्टीको संस्थापक, त्यागी नेता, वैचारिक नेता पुष्पलाल, उहाँहरूलाई कसले घृणा गर्छ र? उहाँहरूको त्याग, उहाँहरूको तपस्या यो हमेसा स्तुत्य रहनेछ।
एकदम हो।
र हर्क साम्पाङज्यूले कमसेकम जननेता मदन भण्डारीको विषयमा यस्तो अभिव्यक्ति नदिएको भए कति राम्रो हुन्थ्यो, उहाँलाई कति मन पराउँथ्यो अझ भन्ने कुरो चाहिँ सोच्नुपर्छ।
एकदम हो।
मलाई आशा छ कि आगामी दिनमा उहाँले यो कोर्स करेक्सन गर्नुहुनेछ।
सुधार्नुहुन्छ भने तपाईँलाई विश्वास छ। अब पुण्य दाईको त अब तपाईँको साथी पनि हो होइन, मित्र पनि हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामीलाई पनि पक्कै पनि आशा छ। जस्तो पार्टीभित्रको अलिकति कुराकानी गर्छु पुण्य दाई उहाँको, अब यो पछिल्लो समय समानुपातिकमा उहाँको चाहिँ विभिन्न किसिमको साथीहरू जति पनि अब अरू सहकर्मीहरू हुनुहुन्छ, उहाँभन्दा बाहेकको कतिपय सहकर्मीहरूलाई राजनीतिको विषयमा कुनै एउटा ज्ञानै नभएको साथीहरू पनि भित्र्याउनु भएको पाएँ क्या।
जस्तो
जस्तो अब एउटा तपाईँको चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा पाएका पठान भन्ने व्यक्तिलाई प्रत्यक्षबाट जितेर कति सिट आउने भन्ने कुरा नै क्लियर छैन भन्ने कुराहरू भिडियोमा आइसकेको छ। भने यो खालको चाहिँ अब चयनले के उहाँलाई चाहिँ अब एउटा प्रधानमन्त्री हुनको लागि सपोर्ट गर्ला? हाम्रो डाउट त्यहाँनिर हो क्या।
प्रशिक्षणको पुरापुर सख्त अभाव, प्रशिक्षित गर्नुपर्छ। उत्पीडित वर्ग, उत्पीडित जातिबाट, उत्पीडित समुदायबाट आएको व्यक्तिको चेतना स्तर अलिक कमजोर हुन सक्छ, तर त्यो कमजोरीलाई सुधार्ने ठाउँ छ, त्यो भनेको व्यापक प्रशिक्षण हो।
एकदम हो।
जस्तो जियो पोलिटिक्स, गम्भीर गहिरा कुराहरू, भारी भरकम सूचना, भारी भरकम विचारले ओतप्रोत सबै हुन्छन् यो जरुरी छैन, छिपछिपे चेतना पनि हुन्छ।
एकदम हो।
तर न्यूनतम सामान्य यो देशमा कति निर्वाचन क्षेत्र छ, कति पालिका छ, यो देशमा निर्वाचन प्रणाली कस्तो छ, शासकीय स्वरूप कस्तो छ, हाम्रो इतिहास के छ, भूगोल कस्तो छ, हो भूगोल
हो। एकदम हो। भौगोलिकको कुरा होइन दाइ, पुण्य दाइ, तपाईँ हामी जस्तो भनौँ न भिजिट गर्न जाँदा पनि कस्तो विकट ठाउँहरू पाएँ नि हामीले भ्याली नजिकै होइन।
हो
त्यो ठाउँमा त जहाँसम्म लाग्छ त्यस्तो विकट ठाउँहरू जानेर भनौँ न अब पुण्य दाइ हामीहरू अब घुम्दै जाँदाखेरि कतिपय यो तोकिएको टिका लगाएको उम्मेदवारहरूले त्यो ठाउँ चिनेको पनि छैन, त्यहाँको भौगोलिक विषयमा घुमेको पनि छैन क्या। त्यस्तो उम्मेदवारहरूबाट खडा गरेर हामीले अब के आशा गर्ने पुण्य दाइ?
होइन, सुन्नु न, राजनीतिमा क्वालिटीलेस मान्छेहरूको घुइँचो भयो, भिड भयो, तमासा भयो, रमिता भयो, स्तरहीन, छिर्के बिर्के, चञ्चले,
त्यहाँको लोकालिटी पनि होला नि त। एकदम हो, हो, हो। भाइरलवाला।
भाइरलवाला, भाइरस तुल्य यस्ता व्यक्तिहरू आउँदाखेरि राजनीतिको मूल्यवत्ता भ्यालु घट्छ।
एकदम
राजनीति भनेको क्वालिटीको मान्छेले गर्ने हो। तपाईँले अघि नाम लिएको ती भाइलाई प्रशिक्षणको अभाव छ, त्यो छोटे पठान भन्ने भाइ होला सम्भवतः।
एकदम। ओहो, बोल्न त व्यापक बोलेर हिँडिरहेछन् होइन।
उनले बोल्नु एउटा कुरा हो, भाती पुऱ्याएर रित पुऱ्याएर बोल्नु अर्को कुरा हो।
एकदम
बेकार ट्रोलको शिकार होइन्छ। त्यसकारण अब हर्क साम्पाङज्यूको पार्टीले उहाँलाई प्रशिक्षित गरोस्, किनभने उहाँ समानुपातिक सूचीमा समेटिनु भएको छ।
एकदम हो,
मेरो चाहना छ, म कसैलाई पनि औँला उठाउन चाहन्न, तर न्यूनतम कुराहरू थाहा हुनुपर्छ, बुझ्नुपर्छ।
एकदम हो। त्यो पार्टीको लागि पनि चाहियो नि त पुण्य दाइ।
मान्छे धेरै भारी भरकम, धेरै एकदमै ठुला ठुला सूचनाको स्रोतमा उसको पहुँच छ छैन त्यसले म्याटर गर्दैन। तर जुन विषयमा तपाईँ अगाडि बढिरहनु भएको छ, जस्तो कि तपाईँ जर्नलिजममा अगाडि बढ्नु भएको छ, मास कम्युनिकेसनका न्यूनतम कुरा तपाईँलाई थाहा हुनु पर्यो, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको विषयमा तपाईँलाई थाहा हुनु पर्यो, तपाईँलाई सोसल मिडियाको ट्रेन्डको विषयमा थाहा हुनु पर्यो, अनि तपाईँलाई कन्टेम्पोरेरी न्युज पोर्टलहरूको विषयमा र अन्य सूचनाहरूको विषयमा, प्रेस काउन्सिलको कोड अफ कन्डक्टको विषयमा, साइबर लको विषयमा जानकारी हुनुपर्छ।
एकदम हो, एकदम हो।
तपाईँले कन्टेम्पोरेरी पोलिटिक्सको केही फेनामेनमहरूलाई याद गर्नुपर्छ। तपाईँमा याद पनि छ, तपाईँले गर्नु पनि भएको छ, तपाईँमा विषय विज्ञता छ।
हजुर हजुर।
अब एक्सपर्टिजम भयो भने अझै राम्रो, भएन भने पनि jack of all master in none भए पनि हुन्छ। अब सर्वज्ञानी नै हुनु परेन, होइन?
कम्तीमा त्यति कुरा चाहिँ जानकारी हुनु पर्यो।
त्यो न्यूनतम कुराहरू भएन भने मान्छे बेकारमा बाटोमा राखेको मादल जस्तो हुन्छ, जसले पनि बजाइरहन्छ, खरी झर्छ के।
एकदम हो।
सोसियल मिडियाले भेलुबाजी पनि बनाइरहेको हुन्छ। भेलुबाजी इनोसेन्ट थियो बेग्लै कुरो। म सोध्छु कि अहिले उनी बाँचिरहेको भए रासोपाले एक थान चाहिँ टिकट दिन्थ्यो होला, किनभने उनी भाइरल थिए।
ट्याक्कै समानुपातिकमा होइन। जस्तो पुण्य दाइ, जस्तो भनौँ न, अब हामीले छलफल गरिराख्दाखेरि यो चुनाव धेरै आए, जनप्रतिनिधिहरू पनि धेरै आए, अहिलेको चुनाव पनि विकल्प हो र के लाग्छ पुण्य दाइ अब खासमा?
या मैले अहिले एकजना टेलिभिजन टिभी जर्नलिस्टको स्ट्याटस हेरिरहेको थिएँ। मैले त्यो न्युज पनि खोजेँ, अब बुधबार संसद पुनर्स्थापना गरिदिन सक्ने भन्ने न्युज आएछ।
एकदम
यदि यो कुरा सत्य हो भने नेपाली राजनीतिको कोर्स त प्याराडाइम सिफ्टमा जान्छ।
एकदम
नेपालमा असम्भव भन्ने कुरो पनि केही छैन। अब आज तपाईँले देखिहाल्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई उहाँकै भाषामा भन्नुपर्दा एउटा सुन तस्करलाई जस्तो झाँगल र झुगल पारेर होल बडी चेकअप गर्ने नाममा देशको चार चारचोटि प्राइम मिनिस्टर भएको व्यक्तित्वलाई त्यसरी झाँगल झुगल पारेर चेकअप गरेर ह्यारेसमेन्ट गर्न खोजिएको दृश्य आज हामीले देख्यौँ।
एकदम हो, अपमानित गरियो भन्ने कुरा आयो।
उहाँ झापाको एयरपोर्टबाट काठमाडौँमा डोमेस्टिकमा ल्यान्ड गर्नुभएको थियो, त्यस्तो भयो भन्ने कुरा उहाँ आफैले गर्नुभएको छ।
एकदम
अब हाम्रो न्युज पोर्टलहरू पनि कति सस्तो चिप हुन थाल्यो भने पहिला पहिला युट्युबहरू र सोसियल मिडियालाई आरोप लगाउँथे, आज चाहिँ बालेन धनकुटा पुगे गाडीबाट ओर्लेनन्, त्यस्तो पनि काहीँ न्युज हुन्छ?
एकदम मेन स्ट्रिम नै अहिले युट्युब बराबर नै भइसक्यो नि त अब।
होइन, सुन्नु न, त्यो खल्लीबल्लीको पछाडि हिँड्दा, हाहाकारको पछाडि हिँड्दाको नियति यही हो। बालेन शाहले के खाए, कस्तो टोइलेटमा बसे, गाडीबाट ओर्लिए कि ओर्लेन, it's doesn't matter for my, यो मेरो लागि आवश्यक सूचना होइन।
एकदम हो,
किनभने बालेन शाह एक त एकदमै प्लान्ट गरिएका पात्र हुन्। अब मालपानीले दह्रो माल पेलेपछि कहाँ कहाँ घुम्छन्, कहाँ कहाँ जान्छन्।
एकदम हो,
अब आज हर्क साम्पाङको सिटीमा बालेनको प्रवेश भनेर न्युजहरू आयो।
एकदम हो। भयो के त अब होइन, केही फरक पर्यो त दाइ?
एउटा सो what, के फरक पर्यो? उनी त्यो हुटमा निस्किए, हुटिङ गरे, उनी एक कलाकार पनि हुन्, व्यापकै फुलेछ दारी, काठमाडौँमा भए कालो लगाउन बिर्सिँदैन थियो होला, होइन? अब उमेर पनि कति हो, 40 वरिपरि भयो होला,
हजुर हो, 35 प्लस भन्ने कुराहरू आइरहेको थियो।
होइन, 35 त उनी अघिल्लोचोटि चुनाव लड्दै थिए, 40-41 भयो होला। त मलाई जहाँसम्म लाग्छ यी कुराहरूलाई हामीले त्यति महत्त्व दिनु हुँदैन। राजनीतिका महत्त्वपूर्ण कुराहरूलाई नि हामीले ध्यान दिनुपर्छ। जस्तो कि अब तपाईँले अहिले भर्खरै अपडेट गर्नुभयो, सिन्धुली लगायत विभिन्न क्षेत्रमा बागी उम्मेदवार खडा हुने र खडा गर्ने नेताहरूलाई पार्टीले, जसको इतिहास 40-45 वर्षसम्म पनि जोडिएको छ, जस्तो हरिबोल गजुरेल जस्तो पार्टी सचिव भइसकेका व्यक्ति लगायतका व्यक्तिहरूलाई पार्टीले निष्कासन गरेको भन्ने कुरा आएको छ।
एकदम हो, एकदम हो,
हेर्नुहोस् है, धर्मनाथ शाह, महेश्वर दाहाल पत्रकार हुनुहुन्थ्यो, उहाँहरू निष्कासनमा पर्नु हो। त हुडलो त जहाँ पनि छ। त्यस कारणले गर्दाखेरि यो देश के होला, देश कता जाला, होइन, सही ट्र्याक लिन्छ कि लिँदैन, हामीलाई त्यही चिन्ता छ कि अहिले।
एकदम हो। पुण्य दाइ, म अघि पनि जोडिरहेको थिएँ हजुरलाई, जस्तो भनौँ न यो चुनाव भयो भने पनि यो आएको जस्तो यो टाइपको आएको चाहिँ उम्मेदवारबाट त हामीले कुनै पनि सम्भावना देखिँदैन नि दाइ, रियालिटी भन्दाखेरि होइन।
एक्ज्याक्टली, यो चुनाव समस्या बन्न सक्छ, समाधान होइन। किनभने अहिले चुनाव मार्फत चुनिने पात्रहरू कति पोलिटिकल हुनेछन्, तिनीहरू राष्ट्रवादी हुन्छन् कि राष्ट्रघाती, तिनीहरू चरम उपभोक्तावादी स्वार्थी हुन्छन् कि उनीहरू सामाजिक हुन्छन्।
एकदम हो।
यसो सरसर्ती हेर्दा खडा गरिएका उम्मेद्वारको गुणवत्ता छैन, उनीहरूमा देशभक्ति छैन, उनीहरूमा त्याग छैन, निष्ठा छैन, समर्पण छैन, विश्वास छैन, लजिक छैन, होइन?
देखिँदैन पात्रहरू त्यो त। एकदम हो।
अब कसरी देशलाई उत्थान गर्ने भन्ने चिन्तै छैन। पुरानालाई सत्तो शराब गर, स्वत नयाँ भयो। यो पनि कुनै कायदा हो।
एकदम हो।
याद गर्नुहोस्, हरेक मान्छे जन्मजात युवा हुँदैन, ऊ पहिला बालक हुन्छ, किशोर हुन्छ, हो, त्यसपछि युवक हुन्छ।
एकदम हो, चरणबद्ध हुन्छ।
एक दिन दारीहरू फुल्न थाल्छन्। ऊ बालनलाई के भन्ने, दारी त ढकबक्कै फुल्न लाए, फुल फुलेको राम्रो, दारी पनि फुलेको राम्रो हुनुपर्ने, दारीलाई चाहिँ अलिक नफुल्या भए हुन्थ्यो भन्ठान्छन्।
एकदम हो। काठमाडौँ हुँदासम्म कालो थियो होइन, झापा जाने बित्तिकै सेतो भयो कि।
त्यस कारणले गर्दा अब ल्यान्ड रोभर गाडी चढेर हिँडेका छन्, होइन? अब म नेपाल हाँसेको हेर्न चाहन्छु गीत त गाए फिल्मको लागि, पैसै लिएर गाए, सित्तै त गाएनन् होला। तर उनी नेपाल हाँसेको हेर्न चाहन्थे भने जेनजीको भिडलाई उकासेर किन बत्तीको पुतली बनाउन पठाए? यसको जवाफ त इतिहासले अवश्य खोज्छ, कानुनले पनि खोज्छ, ढिलो चाँडो हो, सधैँ सर्वशक्तिमान हुँदैनन्।
एकदम हो।
जब मान्छेको कमजोर समय चल्छ नि, तब उसले गरेका गल्तीहरूमा प्रायश्चित गर्ने मौका पनि पाउँदैन होला सायद, कानुनी कठघरामा पर्नै पर्छ।
एकदम हो।
अहिले बलियो समय चलेको बेला कसैले छुन सक्दैन। मोहम्मद अफ्ताब आलम जतिखेर बलियो थियो, बलियो समय चलेको थियो, इँटा भट्टामा मारेका मान्छेहरूको विषयमा 15-20 वर्षसम्म अनुसन्धान भएन। पछि चिहानबाट लासहरू उधिने झैँ इँटा भट्टामा पोलिएका ती निर्दोष आत्माहरूको आँसुले पोल्यो र अन्ततगत्वा उनी त्यही मृत्यु मरे जुन उनीहरूलाई चरम यातनाका साथ दिएका थिए।
एकदम हो। एकदम हो। भगवान्ले त एउटा उ गर्यो नि दाइ होइन?
दैविक न्याय भनेको दैविक इन्साफ, दैविक दण्ड वा दैविक पुरस्कार एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले म तपाईँलाई भन्छु, आखिर यो राज्यको महत्त्वपूर्ण सुरक्षा निकाय इन्टेलिजेन्स सबैलाई त थाहा छ, अथवा त्यो उनलाई प्रयोग गर्नेहरूलाई पनि थाहा छ कि यो अर्काको घरमा अनि महत्त्वपूर्ण सांस्कृतिक र राष्ट्रिय सम्पदामा आगो झोस्ने को को हुन् भन्ने कुरो सबैलाई थाहा छ, चिनेका पनि छौँ, नामै लिएर पनि बोलिएको छ, बोलेका छन्।
जानकारी छ हो। एकदम हो। हो।
तर तिनीहरूको हातमा हत्कडी लाग्नु त कता हो कता, तिनीहरूलाई सांसदको लोगो लगाइने, मन्त्री प्रधानमन्त्री बनाउन डेन्टिङ पेन्टिङ गरेर लाली पाउडर घसेर प्राङ्गणमा उतारिँदैछ।
जय जयकार गरिरहेछ।
तपाईँलाई मैले भनिहालौँ, बालेन शाहको चमकको अगाडि रवि लामिछाने पनि डिम लाइटमा ब्लोरमा धकेलिएका छन्, धुमिल धुमिल फिक्का फिक्का भएका छन्।
फिक्का फिक्का भइसक्यो त। एकदम हो, चर्चै छैन अहिले, कमै हो
रवि लामिछाने कौन सा गतिका मान्छे हो र? फेरि अब नेपालको महान नागरिकता त्याग्ने विभिन्न काण्ड स्क्यान्डलमा फसेको व्यक्ति हुन्, उनको पनि क्लिन इमेज पटक्कै छैन।
भन्नै पर्दा फेरि।
कमसेकम उनी नेपालको नागरिक नभएको 10 वर्षसम्म नभएको त घाम चाहिँ यथार्थ कुरा हो। त्यसकारण तपाईँलाई म के भन्छु भने, आज जति सत्यलाई ढाकछोप गर्न खोजे पनि उनीहरूले गरेका पाप, उनीहरूले गरेका अत्याचार, उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूले गरेका विदेशी दलाली, यी सब कुराको खातापाता फेरिस्त कमसेकम नेपाली जनतासँग छ, उनीहरूले च्यात्दैनन्। र तपाईँले सुकर्म गर्नुभएको छ भने, तपाईँले असल काम गर्नुभएको छ, तपाईँले मानवताको लागि योगदान गर्नुभएको छ भने भलै आज ती कुराहरू सात पत्रे धुमिल, सात पत्रे धुलोभित्र छोपिएका किन नहुन्, एक दिन अवश्य पनि प्रकाशित हुनेछन्, चम्किनेछन्। नचम्किएका हिराहरूलाई भोलि खोजी खोजी चम्काइनेछ। त्यसैले आत्तिनु हुँदैन। सही मान्छेको पनि खराब समय चलेको बेला त्यसलाई ओह्रालो लागेको मृग ठानेर सबैले खेद्छन्, तर खराब मान्छेको पनि सही समय चलेको बेला वाह रे वाह क्या गजब भनेर थप्पडी मार्छन्।
एकदम हो।
तर खराब मान्छेको सही समय सधैँ चल्दैन र सही मान्छेको खराब समय पनि सधैँ चल्दैन। जब सही मान्छेको सही समय चल्छ र खराब मान्छेको खराब समय चल्छ नि, त्यसपछि सब कुछ बदलिनेवाला छ।
एकदम।
धरतीका नियमहरू बदलिन्छ, सृष्टिका नियमहरू बदलिन्छ, देशका सिस्टमहरू बदलिनेछन्, पात्रहरू बदलिनेछन्, प्रवृत्तिहरू बदलिनेछन्।
को हुन् राम र को हुन् हराम भन्ने कित्ता काट हुँदैछ।
एकदम हो,
त्यसकारण मात्र धैर्यतापूर्वक watch and see, wait and see, समयलाई कुर्नुपर्छ। कुनै समय डाक्टर बाबुराम भट्टराई जसलाई महान क्रान्ति नायक ठानिन्थ्यो र यस्तो लाग्थ्यो कि उनी एक होइन 10 जुनीको लागि कम्युनिस्ट भएर जन्मिनेछन्, तिनी बाबुराम भट्टराईले आज प्याराडाइम सिफ्ट गरेर कता हो कता लकिरको फकिर भएर, अब उनको व्यक्तिगत राजनीतिक जीवन पनि अनौठो छ।
एकदम हो।
जेएनयुमा पिएचडी गर्दा गर्दै डिक बिनाका अक्षरहरू लेख्थे, थेसिस गर्दाखेरि राजु नेपाली र मोहन विक्रम सिंहको प्रभावले तत्कालीन नेकपा पातलो मसाल भए, 6-7 वर्ष टिके, जनआन्दोलन चल्यो। 37 सालको कुरा हो। त्यसपछि 46 सालको जनआन्दोलन चल्यो 8 वर्ष 9 वर्षपछि। त्यसपछि उनी संयुक्त जनआन्दोलन संयोजन समितिका अध्यक्ष पनि भए र त्यसपछि 2048 सालमा पातलो मसाल मोहन विक्रम मसालबाट विद्रोह गरेर प्रचण्ड वैद्यको मोहन मोटो मसाल अनि चौथो महाधिवेशन निर्मल लामाको चौथो महाधिवेशन रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठनसँग मिल्न यी आइपुगे र संयोगले आज पार्टीबाट निष्कासित भएका हरिबोल गजुरेल बाबुराम भट्टराईका नेता थिए त्यतिखेर, याद गर्नुहोला।
ए हजुर,
र नेकपा एकता केन्द्र जहाँ म पनि सामेल भएको थिएँ र 2048 सालको त्यो एकता राष्ट्रिय महाधिवेशनको म पनि एकदमै कम उमेरमा पर्यवेक्षक हुने मौका पाएको थिएँ, चितवनमा भएको थियो, मलाई आज पनि सम्झना छ।
हजुर हजुर,
त्यहाँ नेचुरली हुनुपर्ने चाहिँ निर्मल लामा महामन्त्री थिए, तर प्रचण्डको बठ्याइले गर्दा अब तामाङ जात हातले पाएको जातले खा भन्यो, हातले खाइ समायो खायो भने जस्तो, जातले पाएको हातले खाएको भने जस्तो भयो र रक्सी खाएको आरोपमा महामन्त्री हुनको लागि रक्सीबाज हुने चरित्र पटक्कै सुहाउँदैन भनेर प्रचण्डले धूर्ततापूर्वक नेतृत्व हत्याएका थिए।
एकदम।
त्यो नेचुरल थिएन हो।
ए
त्यहाँबाट राजनीतिक करियर सुरु गरेको डाक्टर बाबुराम भट्टराई जनयुद्धको अब व्यवहारिक हिसाबले second in command, second in command त मोहन वैद्य थिए होइन,
हो, तर उनले बनाइयो भनौँ न।
उनलाई भावनात्मक रूपमा त्यो सोचियो र भावी जनसरकारको प्रमुख हुने गरी संयुक्त जनमोर्चा नेपालको पनि अध्यक्ष बनाइयो। लीलामणि पोखरेल जस्तो भेटरान नेता पनि उनको मातहतमा बसेका थिए।
एकदम।
त्यतिखेर बाबुराम भट्टराईको देवत्वकरण भयो। कसले सोचेको थियो जनयुद्धमा मर्न हिँडेका डाक्टर बाबुराम भट्टराईले कम्युनिजम त्याग्छन् भनेर। आज लकिरको फकिर भएर घरि नयाँ शक्ति बनेको छ, घरि मधेसी पार्टीसँग मिलेको छ, घरि कहाँ पुगेको छ।
अहिले यतिखेर घन्टीको चाहिँ सल्लाहकार बन्छन्।
अब अहिले हुँदा हुँदा सल्लाहकार बन्छु भनिरहेका छन् र राष्ट्रपति हुने सपना देखिरहेका छन्। पदमा त पुगे, प्रधानमन्त्री पनि भए, शक्ति केन्द्रले प्रयोग गरेका छन्, तर पदमा पुग्नु नि सब थोक होइन। राजनीति भने सर्वोपरि हो। डाक्टर बाबुराम भट्टराईले ठुलो भुल गरिरहेका छन्, यसको मूल्य चुकाउनुपर्छ। मैले भन्न खोजेको कुरा के भने औकात हरेक मान्छेको देखिएको छ, राजनीतिक मान्छेको त देखिएको छ सङ्घर्षबाट आएको भने यी तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे नत्तु खैरे चार दिनका चाँदनी फेर अँधेरा कुन काजमा आएका छन्, कहाँबाट खटाइएका हुन्, नाना नौरङका कानमा टप झुन्डाएर आएका छन्।
एकदम।
सांसद एउटा आकर्षक जागिर हो, याद गर्नु होला। तपाईँहरूले सोच्नुभयो होला कोही मान्छे सांसद मन्त्री हुने बित्तिकै नेता बन्छ, होइन। नेता हुनु भनेको बेग्लै क्वालिटीको कुरा हो। एउटा नेता मन्त्री नहुन पनि सक्छ, सांसद नहुन पनि सक्छ, जनप्रतिनिधि नहुन पनि सक्छ। आजकल हाम्रो मापदण्ड खराब छ। कोही मान्छे चुनाव लडेन भने त्यो नेता हुँदैन भन्छन्, यो गलत कुरा हो। सबै मान्छे चुनाव लड्नुपर्छ, संसदीय रेसमा दौडिनै पर्छ, यो जरुरी छैन।
एकदम।
म लड्दिनँ बाबा भन्न पनि पाइन्छ, म राजनीतिक काम गर्छु, पार्टी सम्हाल्छु भन्न पनि पाइन्छ, म प्रशिक्षक बन्छु, म गुरु चेतनाको मान्छे हो भन्न पनि पाइयो।
पाइयो। विभाग धेरै छ नि त त्यहाँ,
हो, धेरै छ, धेरै छ। त्यस कारणले गर्दाखेरि कैयौँ सैकडौँ मान्छेहरू त्याग गरेर बसेका पनि छन्। त्याग गर्ने मान्छेहरू गुप्तवास जस्तो, एकान्तवास जस्तो देखिए पनि उनीहरू भनेको चाहिँ कस्ता हुन् भने मन्दिरको तपाईँहरू गजुर देख्नुहुन्छ, ती सांसद, मन्त्री, प्रधानमन्त्री जस्ता भए।
नेपथ्यमा पऱ्यो त है तिनीहरू।
तर गजुर देख्नेहरूले मन्दिरको जगमा रहेको ढुङ्गा देख्दैनन् कि।
एकदम हो,
हो, त्यो चाहिँ महत्त्वपूर्ण हो नि।
एकदम हो,
त्यस्ता मन्दिरको जगमा भएका ढुङ्गा तुल्य महान कार्यकर्ता नेताहरूले नै एउटा परिपक्व पार्टी बन्छ।
हो हो,
गगनले दास र लासको प्रसङ्ग ल्याए, कसले सिकाइदियो? प्रदीप गिरी उनका हेडमास्टर थिए, त्यहीँबाट त्यो मेटाफोर सापट लिए होला जस्तो लाग्छ। यहाँनिर दास र लासको परम्परा त उहाँहरूले सुरु गर्नुभएको छ।
एकदम हो,
अरूलाई चोर औँला ठडाउँदा आफूतिर चारवटा औँला पनि तेर्सिन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन।
बिर्सिनु भयो।
नातावाद त प्रष्ट लागु भयो। हेर्नुहोस्, जगदीश नरसिंह केसी, अर्जुन नरसिंह केसी, बद्री नरसिंह केसी सब उहाँका ससुरा, काका ससुरा खलक त 101 पुरस्कृत भए, कुरो त आयो त।
एकदम।
त्यही भएर बडे बडे भीमका गदाहरू झुकिरहेका छन्, भीमसेनका बडे बडे हस्तीहरू सगरमाथाको हिउँ झैँ पग्लिरहेका छन्। कुनै समय क्रान्ति नायक, विश्व क्रान्तिको नायक भनिएकाहरूको हविगत देखिएको छ।
एकदम हो।
एउटा चुत्थो दलालको रूपमा उनीहरू पतित भएका छन्। त्यसकारण समयलाई कुर्नुहोस्। अहिले देशलाई विघटन गर्न आउनेहरूलाई समयले आफै विघटन गरोस्, गर्नुपर्छ। हामी त्यसको लागि तत्पर छौँ। देशलाई माया गर्ने, आफ्नो विचारमा अडिग हुने, आफ्नो दायित्व र कर्तव्य सही ढङ्गले निर्वाह गर्ने मान्छे नै इनफ्याक्टमा असल मान्छे हो।
पुण्य दाइ, जस्तो भनौँ न भनेपछि वैकल्पिक धारको जति पनि पार्टीहरू देखिएको छ, अब मेन स्ट्रिममा आउन गाह्रो देख्नुहुन्छ?
गाह्रो छ, किनभने घमण्डका एक एकवटा हिमाल चुली बनाएर उनीहरू बसेका छन्।
एकदम हो।
अनि उनीहरू यस्ता छन् कि रबिन्सन क्रुसोको मिथक जस्तै आफ्नो एकान्त टापुका बादशाह भएर बसेका छन्। उनीहरू स्वाभिमान होइन, अभिमानको टाकुरा भएका छन्। त्यसकारण गाह्रो छ। तर फेरि पनि घुमिफिरी रुम्जाटार भने जस्तो स्थापित पार्टीभित्र पार्टी पुरानो, जन्ममितिको हिसाबले पुरानो भनिएको मात्रै हो, पार्टी कुनै नयाँ पुरानो हुँदैन, त्यो भावनात्मक कुरा हो।
एकदम हो।
तैपनि अब अहिलेको चलन चल्तीको भाषामा भनौँ, अब अनुभवले खारिएको हुन्छ, धेरै अन्डर ठक्कर खाएको हुन्छ, उत्तेजना शिथिल भएको हुन्छ।
एकदम हो।
पार्टी स्थापित परम्परागत ऐतिहासिकै राम्रो, पात्र सुन्नु न, पात्र चाहिँ नयाँ राम्रो के, त्यही सच्चिन मान्दैनन् भने सच्चिने कि सिद्धिने भन्ने हो।
केही सचिएर त आउनुपर्छ होला दाइ।
पात्र नयाँ राम्रो, कम्पनी जहिले पनि पुरानै राम्रो हुन्छ, ब्रान्ड चाहिँ नयाँ राम्रो हुन्छ नि त, कुरा त्यो
एकदम हो। पक्कै पनि तपाईँको चाहिँ भनेपछि अब यो कुरा त पक्कै पनि पुरानोले पनि सच्याउँदै जानु पर्यो होइन, नयाँ पनि सुध्रिँदै जानु पर्यो दाइ, देखेको चाहिँ हामीले होइन।
हो। पक्कै।
नभए त यो चुनाव भए पनि खासै देशले निकास पाउला जस्तो चाहिँ लाग्दैन दाइ।
चुनाव के थोरै क्रान्ति हो र? अनुहार फेरिने हो, बोतल उही, रक्सी उही, लेभल मात्रै नयाँ जस्तो भएर
यो देशको खर्च मात्रै भयो नि दाइ होइन र भने।
सत्यानाश, अरबौँ खरबौँ रुपियाँ स्वाहा हुन्छ। जनताले घाँस काटेर तिरेको कर राजस्वको दुरुपयोग हुन्छ।
अब 84मा हुनुपर्ने चुनाव तपाईँको 82मा हुँदैछ।
होइन, पहिला त समाजले आफूलाई रूपान्तरण गर्नुपर्छ। समाज डबल स्ट्यान्डर्डमा बाँच्नु हुँदैन, समाज ढोङ्गी हुनु हुँदैन, उपभोक्तावादी हुनु हुँदैन। त्यो शक्ति त्यो पार्टीलाई चुज गर्नुपर्छ जसले राष्ट्रियतालाई सर्वोपरि ठानेको छ, जसले मानवतालाई महत्त्व दिएको छ, जसले व्यवहारिकतालाई प्राथमिकता दिएको छ, जसले सैद्धान्तिक हिसाबले जिम्मेवार राजनीति पनि गरेको छ।
एकदम हो।
त्यस्तो परिपक्व उत्तेजना रहित पार्टी हो। क्रान्तिमा कहिलेकाहीँ आवेश र उत्तेजनाहरूको झेल्का उठ्छ, तर त्यो अल्पकालीन हुन्छ। सदाबहार उत्तेजित व्यक्ति पनि बिरामी हुन्छ र सदाबहार उत्तेजित राजनीतिले पनि क्षति बाहेक केही पुर्याउँदैन। त्यसकारण सन्तुलित राजनीति, सन्तुलित विचार, दृढ अडान, स्वच्छ छवि, देशभक्ति, यी कुराहरूलाई एक ठाउँमा संयोजन गर्यो भने त्यसले भव्य राजनीतिक कोर्स समात्छ,
मुलुकलाई पनि विकासतिर पुर्याउने काम गर्छ होइन।
विकास र निकास दुवै दिन्छ।
जस्तो पुण्य दाइ, जस्तो अलिकति भनौँ न आर्थिक सम्बन्धी पनि तपाईँको राम्रो ज्ञान छ होइन, तपाईँ राम्रो विश्लेषण गर्नुहुन्छ। आर्थिक क्रान्ति ल्याउने खालको चाहिँ पार्टीहरूसँग योजना भएको कुनलाई पाउनुहुन्छ?
यो आर्थिक क्रान्ति भनेको सिद्धान्तको तहमा जगमा हुन्छ। स्वर्णिम वाग्लेले पनि अर्थशास्त्र पढाएको छु भन्छन्, तिनको आर्थिक ज्ञान भने दासतापूर्ण आर्थिक ज्ञान हो, रामशरण महतको जस्तै। वर्ल्ड ब्याङ्क र आइएमएफले स्पोन्सर गरेको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामलाई काखी च्यापेर हिँडेको नवउदारवादी क्रोनिक क्यापिटलिजममा आधारित आर्थिक ज्ञान हो तिनको। त्यसले देशको विकास गर्दैन।
मुलुकलाई विकास गर्दैन।
देशलाई एउटा कारखानामा रूपान्तरित गर्नुपर्ने, कारखाना भन्नाले भनाइको मतलब मैले के भन्न खोजेको भने प्रडक्सन म्याक्सिमम गर्न कारखानाहरू स्थापित गर्नुपर्ने, उनको चाहिँ कारखानाहरू बेच्ने नीतिमा उनी छन्। नवउदारवादी छन्, गिनी पिग बनाउने पक्षमा छन्।
वादी सिद्धान्त, राइट हो।
अब हो, त्यसकारण यसको पनि फन्डामेन्टल आइडियोलोजी छ, थ्योरिज छ।
त्यसैले त देशको उद्योगहरू सिद्ध्याए।
सोसलिस्ट मोड अफ प्रडक्सनमा जानुपर्छ, समाजवादी उत्पादन प्रणाली। अहिले हाम्रो कायदा कानुन पद्धति कस्तो छ? व्यक्तिवादी छ। व्यक्तिलाई धुरी बनाउने, व्यक्तिको हितलाई मात्रै सोच्ने, त्यो गलत कुरा हो।
एकदम
त्यसले समाजलाई ब्ल्याक होलमा लान्छ, अँध्यारो सुरुङमा लान्छ, यस डेट ट्र्यापमा लान्छ।
ऋणै ऋणको खाडलमा जाकिने भयो कि दाइ?
अब ऋण लिएर पनि सदुपयोग गरे हुन्थ्यो नि, जम्मै पेट भर्ने, उदरस्थ गर्ने काम हुन्छ। तपाईँ यस्तो यात्रा गर्दै हुनुहुन्छ जहाँ तपाईँ इन्ट्री त गर्नुहुन्छ तर एक्जिट छैन, त्यस्तो अवस्थामा हो।
पजल भयो नि त त्यो त होइन पुरै।
एकदम एकदम एकदम। त्यसकारण सुस्पष्ट रूपमा समाज रूपान्तरण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, स्वाधीन अर्थतन्त्र बनाउने, हाम्रो माटोलाई पनि जोगाउने, विकास पनि गर्ने, यो कुरो हाम्रो प्राथमिक कुरा हुनुपर्छ।
एकदम हो, निर्यातमुखी। त्यही त, यो खालको एजेन्डा बोकेको त नि के छ दाइ
यो खालको एजेन्डा बोकेको नेकपा एमाले हो, स्पष्ट रूपमा भन्दा अघि कम्युनिस्ट शक्ति नै हो, कम्युनिस्ट शक्ति नै हो।
अहिलेसम्म देखेको? पहिलाको कार्यान्वयन पक्ष त अलिकति फितलो भयो नि त।
हो, कार्यान्वयन पक्ष कमजोर छ, हामी कम्युनिजमको ट्र्याकमा हिँडेका छैनौँ, हामी विचलित भएका छौँ, तर सच्याउने गुन्जाइस पनि यहीँभित्र छ नि त, प्रयत्न त हामीले गरिरहेछौँ नि त।
एकदम हो, यो मुभमेन्टले त्यो चिजहरू चेन्ज आउनुपर्छ भन्ने कुराहरू हो।
हो, पक्कै पक्कै।
पक्कै पनि मिठो ढङ्गले।
अब राष्ट्रियताको कुरा गर्ने हो भने अलिकति हर्क साम्पाङज्यूले संयमित भएर अगाडि बढ्नुपर्ने जरुरी छ, पार्टीलाई प्रशिक्षित गर्नुपर्छ र इतिहासका महान प्रतिभा हस्तीहरूलाई जसले राष्ट्रलाई ठुलो योगदान गर्नुभएको छ उहाँहरूको आदर कदर सम्मान गर्दै राजनीतिक संस्कार उच्च रूपमा देख्नुपर्छ।
एकदम हो, एकदम
यो जुन नयाँ घन्टी बजाउँदै चर्चको घन्टी हो कि मन्दिरको हो कि जर्ज सोरेस फाउन्डेसनबाट पालित पोषित परिचालितहरू जो नयाँ भ्लादिमिर जेलेन्स्की जन्माएर देशलाई युगोस्लाभिया जन्म बनाउने शैतानी कसम खाएका छन्, तिनलाई अस्वीकार गर्नुपर्छ।
संस्कार नै देखिन नि दाइ होइन।
संस्कार छैन।
जुठो हुँदा पनि जस्तो भनौँ न पवित्र देवी दर्शन गरेर स्टन्ट गर्न जानुभयो, यसलाई संस्कार मान्ने?
ल हेर्नु त, हाम्रो वैदिक सनातनी परम्परा अनुसार कतिले यसलाई हिन्दू पनि भन्छन्। हिन्दू भने चाहिँ सिन्धुबाट अपभ्रंश भएको हो। हाम्रो खास धर्म वैदिक सनातनी नै हो, त्यसमा हिन्दू भन्दा पनि भयो।
एकदम हो, सनातनी।
हिन्दू, बोन, जैन, बुद्धिस्ट, प्रकृति पूजक सबै एक ठाउँमा आउँछ वैदिक सनातनीभित्र, जो वेदबाट निश्रित भएको लाखौँ वर्षदेखिको धर्म हो। हाम्रो कर्मकाण्ड छ, परम्परा छ, गरुड पुराण छ, मृत्यु संस्कार छ, जन्म संस्कार छ, सबै चिज छ।
एकदम
हिमवत खण्डको स्कन्द पुराण छ। अब अति पवित्र माता पाथिभराको मन्दिरमा जुठो अवधिमा पुग्ने यो दुर्बुद्धि बालेन शाहलाई कसले दियो होला?
एकदम हो,
उनी शोकमा छन्, पिताको शोक छ, तर उनी माता मनोकाम माता पाथिभराको शरणमा पुगेछन्।
हजुर हो।
अब भनिन्छ शोकको बेलामा जब तपाईँ मन्दिरबाट के आशीर्वादको अपेक्षा गर्नुहुन्छ भने तपाईँ श्राप पाउन सक्नुहुन्छ।
उल्टो लाग्छ त्यो।
अब हेरौँ न झापाको चुनावलाई के कति असर पर्छ।
अब आशीर्वाद पाउँछ कि श्राप पाउँछ भन्ने कुरा त्यहाँबाट निर्कल भइहाल्छ।
यस,
पक्कै पनि मिठो ढङ्गले विश्लेषण गरिदिनु भयो पुण्य दाइलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much, धन्यवाद।